आदरणीय यस सभाका सभापतिज्यू तथा नेपाली कांग्रेसका केन्द्रीय सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारी नेतृत्ववर्गहरू, जिल्लाबाट पाल्नुभएका सभापतिज्यूहरू, महासमिति सदस्यज्यूहरू एवं सम्पूर्ण यस महासमितिमा आउनुभएका महानुभावहरूमा म अंगत कुमार बुढा डोल्पा जिल्ला कार्य समितिको तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। म त अब नेपाली कांग्रेसमा नयाँ नयाँ सभापति, त्यसैले मलाई नेपाली कांग्रेसको धेरै कुराहरू थाहा नहुन सक्छ। तर म के भन्न चाहन्छु भने एउटा अङ्ग्रेजी भनाइबाट म मेरो विचार यहाँ सामु राख्न चाहन्छु। No life of any great man is ever built on the foundation of excuses भनेर भनिन्छ। अर्थात् कुनै पनि महान व्यक्तिको जीवन बहानाबाजीहरूको कच्चा जगमाथि उभिएको हुन सक्दैन, हुँदैन भनेर भनिन्छ। मैले मञ्चमा बसेको अनुहारहरू हेर्दा लाग्छ बहानै बहानाको कच्चा जगमा उहाँहरूको जीवन उभिएको जस्तो महसुस हुन्छ। मैले त भन्ठानेको थिएँ मेरो मात्र बहाना छ, मेरो मात्र चाहिँ भन्ने कुराहरू गुनासोहरू छन्, तर उहाँहरूले झन् जति गुनासोहरू थुपारिरहनु भएको छ त्यसले मलाई लाग्छ नेपाली कांग्रेसको नेतृत्व त्यति बलियो र सशक्त छ जस्तो लाग्दैन। मैले यसलाई कुन प्रसङ्गबाट जोडेर भन्न खोजेको हो भने निर्वाचनको नतिजाको विषयलाई लिएर यो सन्दर्भ जोड्न खोजेको। अब डोल्पामा हामीले पराजित भोग्यौँ, त्यसको कारण मेरो गुनासो के छ भन्दाखेरि नेपाली कांग्रेसको सभापति स्वयं प्रधानमन्त्री र गृहमन्त्री सम्हालिराख्नु भएको अवस्थामा डोल्पा जस्तो विकट जिल्लामा नेपाली कांग्रेसकै कार्यकर्ताहरू प्रचार प्रसारमा गइरहेको बेलामा कुटपिट हुन्छ, लुटपाट हुन्छ, एजेन्ट पत्रहरू खोसिन्छ र नेपाली कांग्रेसलाई मतदान गर्न चाहने मतदाताहरूको मतहरू खोसिएर विभिन्न बुथहरू कब्जा हुँदा हाम्रो कुराहरू केन्द्रमा सभापतिको कानसम्म पुग्न सक्दैन भने अब केपी ओलीको दुई तिहाई सरकार अन्तर्गत हुने निर्वाचनमा डोल्पा जिल्लाले को कांग्रेसले कसरी उम्मेदवारी लडेर जित्न सक्छ, यो कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र यति भन्दा सभापतिको कमजोरी देखाएको भन्नुहोला, म यहाँ मञ्चमा आसीन नेताहरूलाई धेरैजसो जो पराजित हुनुभएको छ उहाँहरू त नेपाली कांग्रेसको इतिहासकालका नेतृत्वहरू हुनुहुन्छ, धेरैचोटि मन्त्रीहरू भइसक्नु भएको छ, उप प्रधानमन्त्रीसम्म खाइसक्नु भएको नेताहरू यहाँ आसीन हुनुहुन्छ। उहाँहरू किन हार्नुभयो? उहाँहरू हार्नु पनि सभापतिको कमजोरी हो, पार्टीको कमजोरी हो? यो प्रश्नको जवाफ यहाँहरूले दिनुपर्छ। यदि नैतिकता भएको भए सायद अहिले तपाईँहरू मञ्चमा बस्न पनि सुहाउँदैन थियो होला। त्यो नैतिकताको पाठ सिकाउनु पनि म तपाईँहरूलाई सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अब हामीले नारा त नेपाली कांग्रेसले अरू केही दिन सकेन, केही लिन सकेन, एउटा नारा लिएर जाँदा उचित होला जस्तो लाग्यो। अब बुढो हुन छैन भने नेपाली कांग्रेसमा प्रवेश गर्नुहोस् भनेर सम्पूर्ण युवालाई आह्वान गरेर जाँदा मात्र चाहिँ नेपाली कांग्रेस ठुलो होला, सशक्त होला भन्ने कुरा।